प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथै जय मसीह। म पास्टर राजकुमार दाहाल, प्रशंसा जागृति मण्डलीबाट। आज यो शामको समयमा, यो साँझको समयमा प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको र म आज तपाईँहरूलाई एउटा वचन ल्याएको छु, जो वचनद्वारा तपाईँहरू निको हुन सक्नुहुन्छ अर्थात् तपाईँहरू चङ्गाइ हुन सक्नुहुन्छ, होइन? जसरी परमेश्वरले प्रेरित 3:16 उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँले देखेका र जानेका यस मानिसलाई बलियो तुल्याउनु भयो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने पुरा निको पार्नुभयो। यहाँ प्रेरितको पुस्तकमा 3:16 सबैको सामुन्ने चाहिँ प्रभुले येशूले निको पार्नुभयो। आज तपाईँहरू पनि रोगी हुनुहुन्छ भने, दुर्बलता हुनुहुन्छ भने अथवा बिमार हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। किनभने निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी तपाईँ चाहिँ को भने एउटा माध्यम मात्रै हौँ, होइन? निको पार्ने चाहिँ परमेश्वर, ईश्वर या परमेश्वरका पुत्र येशू ख्रीष्टको नाउँद्वारा तपाईँ निको हुन सक्नुहुन्छ। प्रभु येशूको जय होस्, तपाईँहरूको घरमा भलो होस्। अनि यो जो विश्वास हाम्रो चाहिँ पवित्र आत्माद्वारा हुन्छ। अनि हामी कसैलाई तिनवटा कुरो तपाईँलाई मैले निरन्तर भन्ने गरेको छु, एउटा ल्याउनेको विश्वास, एउटा गर्नेको विश्वास र अर्को गराउनेको विश्वास। यो तिनवटा विश्वास भयो भने त्रि परमेश्वरको नाउँमा असम्भव छैन। तपाईँले हेर्नुभयो भने मत्ती 15:30 र 31मा हेर्नुभयो भने त्यहाँ लुले लङ्गडे अन्धे बहिरे सबैजनालाई चाहिँ प्रभु येशूले निको पार्नुभएको छ। अनि 30 र 31मा त्यो लेख्छ, 32मा के लेखेको छ? सबै भोकाएकाहरू, बुझ्नुभयो नि, सबै भोकाएकाहरू अनि मकहाँमा आऊ, तिमीहरू खाओ पियो अनि तृप्त भऊ। यसको बहुमूल्य कुरा के छ तपाईँलाई थाहा छ? यसको मतलब चाहिँ परमेश्वरको वेदीमा जब हामी ऋण छौँ, कर्जामा छौँ अथवा बिमारमा छौँ अथवा थाकितमा छौँ, कमजोरीमा छौँ, अथवा केही गर्दा पनि नसकेपछि हारिन्छ अनि हामीलाई चाहिँ अभाव छ। अभाव भनेको चाहिँ हामीलाई घटी कमी छ अनि हामी भोकाउँछौँ त्यो कुराहरूमा, हामी चाहिँ तिर्साउँछौँ त्यो कुरामा, निराश हुन्छौँ त्यो कुरामा। हो, त्यो कुराको लागि चाहिँ उहाँले भन्नुभएको छ, आऊ मकहाँमा अनि खाओ अनि पियो अनि तृप्त हो। परमेश्वरको वचनलाई हामीले अनुवाद गर्नु हो भने साँच्चै नै पवित्र आत्माको शक्ति छ। अनि प्रभु येशूले बोल्नुभएको कुरा र यो संसारमा गर्नुभएको कुराहरू आज तपाईँको जीवनमा, हाम्रो जीवनमा पुरा हुन्छ। हामी विश्वास गर्नेहरूसँग नै यो चिन्हहरू हुनेछ। विश्वास गर्नेहरूसँग नै परमेश्वरको प्रतिफल अथवा हाम्रो बन्धनहरूबाट उहाँले खोलिदिनुहुन्छ। हामी रोमी 4:16 हेऱ्यौँ भने यहाँनिर पनि परमेश्वरले रोमी 4:16 पनि हेर्नु भने यहाँ अब्राहम हामी सबैका पिता हुन् र हामीलाई आशिष दिनुभएको छ प्रभुले अब्राहम मार्फत। बुझ्नुभयो नि, अब्राहमलाई भन्नुभएको छ समुद्रको जति बलौटा गर्न सक्दैन, आकाशको ताराहरू तैँले गर्न सक्दैन, त्यति धेरै सन्तानहरू हुनेछ। हो, आज हामी संसारमा धेरै ठाउँमा छरिएर बसेका छौँ, तर परमेश्वरले दिएको प्रतिज्ञा त पुरा भएको छ, होइन? लुले लङ्गडे अन्धे बहिरेहरू, होइन, हर प्रकारका रोगीहरू, कुष्ठघाती छारे रोग, होइन, हर प्रकारका रोगहरू यीशु प्रभुले मृत्युबाट पनि जीवित पार्नुभएको छ। तर मेरो प्रियहरू, तपाईँहरू जहाँ कहीँबाट हेर्नुहुँदैछ भने तपाईँले एउटा बहुमूल्य कुरा के बुझ्नुपर्छ भने परमेश्वरको वचनलाई अगाडि लिएर अनि अगाडि बढेर परमेश्वर चाहिँ साँचो प्रभु हुनुहुन्छ र परमेश्वरबाट चाहिँ हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ भन्ने विश्वास हुनुपर्छ। मोशाले जब आफ्नो जति पनि परमेश्वरले दिनुभएको दास दासी थिए उनीहरूलाई सुसमाचार सुनाउन लिएर हिँडे, तर रोमीहरूले के गरे त त्यहाँनिर चाहिँ उनीहरूलाई मार्न खोजे, तर मोशाले त्यहाँबाट भगाएर ल्याए। जब खोलाको किनार, यर्दन नदीको किनारमा ल्याएपछि अब उताबाट आँको र राको अनि त्रिशूल अथवा भाला पुरै लिएर चाहिँ उनीहरूलाई धनुष र बाण चढाइरहेका थिए। तर त्यतिखेर परमेश्वरका दास दासीहरूले मोशालाई भने, अब हामीलाई बचाउनुहोस्, मार्न ल्याउनु भएको थियो यहाँ। अनि मोशाले के गरे? लाल समुद्रमा उनले आफ्नो परमेश्वरमाथि आफ्नो लट्ठी पसारे अनि समुद्र दो भाग भयो। अनि बिचमा चाहिँ दो भाग भएर बिचमा पिच बनाइदिनु परमेश्वरले। हालेलुया। हो, त्यो पिचबाट चाहिँ आफ्ना जति पनि परमेश्वरका दास दासी थिए ती पारी गए।
अनि जब ती अरू घोडामा जति आउँदै थिए विपक्षीहरू, जो कि परमेश्वरका दासदासीहरूलाई चाहिँ सफा गर्नलाई, तर परमेश्वरले के गर्नुभयो, जसरी आफ्नो दासदासीहरू कटे त्यो पुलहरू सबै भत्काइदिनु भयो, त्यो समुद्र दुई भाग गर्नुभएको थियो, फेरि जस्ताको त्यस्तै बनाउनु भयो। ती कोही लडेर मरे, कोही डुबेर मरे, कोही के भए के भए सकिए। बुझ्नुभयो नि? तपाईँलाई सुरक्षा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले तपाईँ निराश हुनुहुन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ थकित हुनुहुन्छ, यो कुराले चाहिँ तपाईँलाई सुहाउँदैन। यदि तपाईँलाई टेन्सन छ भने सोच्नुहोस् कि तपाईँमाथि शैतानले कुनै जहर हालेको छ। यदि तपाईँ चिन्तामा हुनुहुन्छ भने चिन्ता छोडिदिनुहोस्, तर परमेश्वरमाथि विश्वास गर्नुहोस्। जसरी प्रभुले हामीलाई सिकाउनु भएको छ धेरै कुराहरू। मत्ती 10:1 के भन्छ, आफ्ना चेलाहरूलाई उहाँले हर प्रकारका रोग र बन्धनहरूलाई निको पार्ने अधिकार दिनुभयो। अनि आफ्ना चेलाहरूले कहाँ अधिकार पाए? मत्ती 10:8 पाए। बिमारीलाई निको पार, भूतलाई निकाल, बिमारीलाई निको पार, भूतलाई निकाल, अशुद्ध आत्मालाई निकाल र हर प्रकारको रोगलाई निको पार। यो वरदान अथवा यो आज्ञा परमेश्वरले दिनुभएको छ। त्यस कारणले म तपाईँहरूलाई भन्छु, यदि तपाईँहरू कहीँ पनि हुनुहुन्छ भने यो वचन तपाईँहरूले सुन्नुहोस् र यसलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढाउनुहोस्। यो वचनद्वारा धेरैको जीवन बाँझ स्त्रीले सन्तानको रूपमा, लुले लङ्गडेले हिँड्न सक्छन् र अन्धाहरूले आँखा देख्छन्, बहिरोहरूले सुन्छन्, गुङ्गोहरूले बोल्छन्। यो वचनद्वारा है, म बोलेको म होइन, मेरो परमेश्वरको दास, म परमेश्वरको दास अथवा परमेश्वरको जन अथवा परमेश्वरको सेवक हो बोलेको भनेर सोच्नुहोस्। बोल्नेवाला मनुष्य होइन, परमेश्वरको आत्मा हो। त्यस कारणले त्यो परमेश्वरले जे पनि कुरा आफ्नो मुखबाट बनाउनु भएको छ, परमेश्वरका दास दासीहरू, त्यो परमेश्वरले बोल्नुभएको कुराहरूलाई चाहिँ क्याच गर्नुहोस् अनि आफ्नो हृदयको पाटीमा राख्नुहोस्, ताकि परमेश्वरले तपाईँलाई हरेक कुराबाट सफलता दिनुहुन्छ। पुष्टघाती, छारे रोग, प्रेसर, सुगर, डायबिटिज, हर प्रकारको रोगहरू तपाईँको जीवनबाट आज यो साँझीको समयमा सखा भएर जानेछ। तपाईँले आज राम्रो दर्शनहरू पाउनुहुनेछ, विश्वास गर्नुहोस्। तपाईँको व्यापार व्यवसाय चलेको छैन, आज प्रभु येशूको नाउँमा चल्नेछ। तपाईँको घरमा पापले, अन्धकारको शक्तिले, लुसिफरको शक्ति, तान्त्रिक शक्ति, हर जादुटोनाको शक्ति तपाईँको घरमा बास छ भने आज यो वचन सुन्ने बित्तिकै परमेश्वरले तपाईँको घरबाट धुवाँ भएर जानेछ। यो परमेश्वरको आशिष हो, परमेश्वरको अनुग्रह हो। परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, निराश नहुनुहोस्। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ या अर्काको देशमा हुनुहुन्छ, तर जहाँ भए तापनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हो, तपाईँलाई यस्तो कुरामा कहिले पनि टेन्सन नहुनु। यदि तपाईँ निसन्तान हुनुहुन्छ भने सन्तानको रूपमा परमेश्वरले, बेरोजगारी हुनुहुन्छ भने रोजगारी दिनुहुन्छ परमेश्वरले, तर विश्वास गरे पुग्छ। यदि तपाईँ विदेश जानुहुँदैछ, तपाईँको भिजा लागेको छैन, आज यो वचन सुन्नुहोस्, तपाईँको भिजा लाग्छ। आमेन। हो, विश्वास गर्नेहरूसँग न ख र प, न ख र प, न ख र प, यो मानिसहरूले अबको 3 महिनामा क्यानाडाको, युएसएको, हर देशको भिजाहरू लाग्नेछ। बुझ्नुभयो नि, यो नाम गरेकाहरूले चाहिँ भिजाहरू लाग्नेछ अनि तपाईँहरूको जीवनको बाटोहरू खुल्नेछ। प्रार्थना गर्नुहोस्, परमेश्वरमा जे पनि माग्नुहुन्छ तपाईँलाई पुग्छ। तर परमेश्वरबाट असम्भव छ हरेक कुराहरू। र परमेश्वरको दास दासीहरू, तपाईँहरूलाई म भन्दछु, पवित्र आत्माको शक्ति, म बुद्धि हुँ, सावधानसँग बसोबास गर्नु। हो, परमेश्वर बुद्धि हुनुहुन्छ। हितोपदेश 8:12 भन्दछ। हो, परमेश्वर बुद्धि हुनुहुन्छ। अनि परमेश्वरले भन्छ, निरोसाथ नहुनु, नडरा, म तेरो साथमा छु, तेरो उम्रो पक्रेर हिँड्न सिकाउँछु, न्यायको दिनमा तँलाई म छुटकारा गर्छु। हामी समस्यामा छौँ, हामी ऋणमा छौँ, कर्जामा छौँ, महामारीमा छौँ, बिमारमा, हरेक कुरामा थकाउट छ हाम्रो जीवनमा, ओछ्यानमा छौँ, विपत्तिमा छौँ, आपत्तिमा छौँ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यशायाह 41:13, 10-13 पदले भन्दछ। हो, यो परमेश्वरले हामीलाई दिनुभएको एउटा विश्वासले हरेक दर्शनहरू तपाईँले पाउनुहुन्छ, अर्थात् ड्रिम के भन्नुहुन्छ तपाईँहरू इङ्ग्लिसमा ड्रिम भन्छ, सपना भन्छ, दर्शन भन्छ, हरेक कुराहरू छ। तर परमेश्वरले दिएको जुन ड्रिम छ अर्थात् जुन दर्शन छ त्यो चिन्नुहोस्, बुझ्नुहोस्। यदि तपाईँलाई त्यस्तो आयो भने पनि प्रभु यो के हो, यदि तपाईँबाट हो भने धन्यवाद छ, यदि कुनै शैतानबाट मलाई छलकपट गरेको छ भने त्यो आत्मालाई म श्राप गर्छु येशू मसीहको नाम, किनभने त्यो खराब आत्मा हो, त्यसलाई श्राप हो, त्यो पुर्खौली श्राप हो, त्यो डङ्किनी श्राप हो, त्यो चाहिँ तान्त्रिक श्राप हो, त्यो चाहिँ तपाईँको लुसिफरको श्राप। यो हाम्रो त्यो जीवनमा आउन दिनु हुँदैन। येशूको लहूले तपाईँ शुद्ध हुनुभएको छ, पवित्र हुनुभएको छ, निराशा नहुनु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज तपाईँको घरमा, परिवारमा परमेश्वरले हेरेर सुरक्षित राख्नुहुनेछ। तपाईँ र तपाईँको परिवारले आज ठुलो चिन्हहरू देख्नेछन्। विश्वास गर्नुहोस् र तपाईँहरूको बन्द भएको काम, व्यापार, व्यवसाय, बेरोजगारी, बाजी स्त्रीको सन्तानको रूपमा हरेक कुरा परमेश्वरले लुले लङ्गडे अन्धे बेरे प्रेसर सुगर डायबिटिज सब तपाईँको घरमा।